बागमतीमा कसरी संलग्नता भयो हजुरको?
अब बागमतीको संलग्नता भन्नाले बागमतीको यो जुन फिल्मको इनिसिएटर नै मै हुँ, म प्लस विजय सर, विजय सत्याल, र हामी दुईजनाले चाहिँ हाम्रो इन्डियामा आवत जावत हुने क्रममा साउथ इन्डियाको साथीहरूसँग चाहिँ जुन उहाँहरूले फिल्म बनाउनुहुन्थ्यो, त्यो हिसाबमा हामीले पनि नेपालको फिल्महरू हेर्थ्यौँ, साह्रै क्वालिटी कम भयो भन्ने हिसाबमा हामीले हेरेका थियौँ। र उहाँहरूले फिल्म बनाउँदा उहाँहरूको फिल्मको टेक्नोलोजी, उहाँहरूले बनाउने स्टाइल सबै मन पर्यो र साथीहरू भएको नाताले अब नेपालमा फिल्म एउटा हामीले पनि राम्रै बनाउनुपर्छ भन्ने हिसाबमा बागमती चाहिँ अगाडि आएको।
साउथ इन्डियनहरूसँग चाहिँ कसरी ऊ भयो कलाकार टिमसँग, डाइरेक्टरदेखि लिएर?
अब यस्तो साउथ इन्डियन साथीहरू हाम्रो धेरै छन्, व्यापारी। हामी स्पेसली भन्नुपर्दा फिल्मी भन्दा पनि व्यापारी भन्न रुचाउँछौँ। व्यापारको सिलसिलामा उहाँहरूको व्यापार, हाम्रो र उहाँहरूको व्यापार रिलेसनको हिसाबमा उहाँहरूले पनि एउटा कोहिनूर भन्ने फिल्म बनाउनु भएको रहेछ। र त्यो कोहिनूर भन्ने फिल्म त्यही साउथ इन्डियन एराउन्ड 3 करोडको उसमा बनेको थियो र 20 करोडको कलेक्सन गरेको थियो। हामीले त्यो देखिसकेपछि अब उहाँहरूलाई हामीले रिक्वेस्ट गऱ्यौँ, अघि पनि भने नि, रिक्वेस्ट गरेको हिसाबमा उहाँहरूले हामी सहयोग गर्छौँ, ल नेपालमा पनि डेभलपमेन्ट फिल्ममा जुन डेभलपमेन्ट गर्नुपर्छ भन्ने जुन सहयोग गर्छु भन्ने बाचा दिनुभयो, त्यही हिसाबमा अब व्यापारिकबाट फिल्मीतिर गइएको।
अब एज अ व्यापारिकबाट फिल्ममा जाँदा कति गाह्रो भयो त हुन्छ?
गाह्रो त यस्तो हो, हामीले गाह्रो सजिलो भन्दा पनि नेपालको फिल्म इन्डस्ट्री जुन डेभलप नभएको देख्यौँ नि, त्यसलाई एउटा च्यालेन्जिङ हिसाबमा एउटा गर्नुपर्छ भन्ने हिसाबमा लगेर हो त्यो। यसमा त्यस्तो गाह्रो सजिलोको कुरै भएन।
बागमती कस्तो फिल्म बनेको छ, कस्तो फिल्म हो?
अब बागमती अब कस्तो फिल्म भन्दा मान्छेहरूले के भन्छन्, अब नामको आधारमा मान्छेले एउटा के भन्दो रहेछ भने यो त बागमती नदीको बेसमा मात्र, नदीलाई मात्र फोकस गरेको बनाएको हो कि भन्ने पनि एउटा चाहिँ गुनासोहरू आएको देखियो। त्यस्तै अब नामकै कारणले फेरि यो डकुमेन्ट्री फिल्म हो कि भन्ने पनि एउटा चाहिँ हामीले सुन्नमा आयौँ। एक्चुअली यो फिल्म फुल कमर्सियल फिल्म हो र फुल इन्टरटेनिङ पनि हो। र अब हामीलाई विश्वास के छ भनेपछि कोही पनि हाम्रो दर्शकहरू बागमती फिल्म हेर्न हलभित्र छिरिसकेपछि एक मिनट पनि उहाँहरूले चाहिँ हाई काट्नुपर्ने जसो लाग्दैन। रोना धोना सबै चिज छ होइन, त्यो हिसाबमा फुल कमर्सियल हो। र अर्को पार्टमा के छ भने अब हामीले यसलाई चाहिँ सस्पेन्स थ्रिलर पनि भनेका छौँ होइन, त्यही भएर रौनै ठाडो हुने किसिमको चाहिँ सस्पेन्सहरू पनि छन्। अहिले त अब कहानी भन्नु मिलेन, त्यही भएर सस्पेन्स थ्रिलर फिल्म भन्नु पऱ्यो।
राजेश हमाललाई चाहिँ कसरी ल्याउनु भयो?
यस्तो अब राजेश हमाल मैले त सधैँ पर्दामा मात्र देखेर आएको अब महानायक भनेर। एक्चुअली अब यसको स्क्रिप्ट लेख्दा हाम्रो डाइरेक्टर साहबले सनीले जुन स्क्रिप्ट लेख्नुभयो त्यसमा महानायक नेपालमा सबभन्दा टप हिरो, नेपालमा सबभन्दा नाम चलेको हिरो को छ भन्ने चाहिँ कुराहरू अब रिसर्चमा उहाँले चाहिँ राजेश हमाल नै भेटाउनु भयो र उहाँलाई ल्याउन सकिन्छ कि भन्ने कुरामा चाहिँ हामीले कुराकानी गऱ्यौँ। त्यसपछि उहाँले अब राजेश हमाल पनि अब जुन पछिल्लो उसमा जो पायो त्यो फिल्म नखेल्ने उसमा बस्नु भएको थियो र हामीले चाहिँ ल यो फिल्मको स्क्रिप्ट यस्तो छ, यो फिल्म यसरी साउथ इन्डियनहरूसँग हामीले मिलेर बनाइरहेछौँ भनेर चाहिँ उहाँसँग कुरा गर्दा उहाँले ए ल राम्रो छ भनेर उहाँ चाहिँ त्यसरी आउनुभयो। त्यसरी नै हाम्रो राजेश हमालको इन्ट्री भएको यो फिल्ममा।
अब इन्डियनहरूले बनाउँदाखेरि, नेपाली फिल्म बनाउँदाखेरि कतिको गाह्रो भयो?
अब यस्तो यो गाह्रो मतलब सुरु सुरु
नेपालमा आएर गर्दाखेरि हुन्छ नि, अब भारतीयले डाइरेक्टर पनि इन्डियनै भइसकेपछि होइन, कतिको गाह्रो अप्ठ्यारो भयो?
अब एक्चुअली अब नेपालमा उनीहरू आइसकेपछि खासै गाह्रो फिल भएन, तर ल्याउनुभन्दा पहिलाको जुन हाम्रो जुन प्री फेजहरू थियो त्यो बेला धेरै गाह्रो भयो। अब लाइटको लागि छुट्टै टिम हामीले खोज्नु पर्यो उता, अब जस्तै अर्को क्यामेराको लागि छुट्टै टिम, क्यामेरै पनि उताबाट ल्याएको थियौँ हामीले। नेपालमा चाहिँ खोज्यौँ रेड इपिक 4 क्यामेरा कहीँ नभेटेपछि हामीले त्यहीँबाट ल्याउनु पर्यो। क्रेनहरू पनि उनीहरूले जुन किसिमको डिमान्ड गरेको थियो त्यो नेपालमा हामीले नभेटाइएपछि त्यहीँबाट ल्याउनु पर्यो, त्यत्रो हेभी हेभी सामानहरू। अब लाइटहरू पनि उनीहरूले के खोज्यो नेपालमा उनीहरूले भने जस्तो भनौँ नपाएपछि त्यहीँबाट ल्याउनु पऱ्यो भनेपछि अलिकति त्यो फेजमा चाहिँ गाह्रो भयो। ट्रेनमा प्लेनमा ती सामानहरू ल्याउने फेजमा हामीलाई धेरै गाह्रो भयो। र अब यहाँ आइसकेपछि अलिकति सुरु सुरुमा भाषाको प्रब्लमहरू भयो, तर अब तीमध्ये धेरैले हिन्दी पनि जान्ने भएकोले अब हामी नेपालीले पनि हिन्दी भाषा बोल्छौँ, त्यो हिसाबमा पछि चाहिँ कम्फर्टेबल भएर अगाडि बढ्यो।
अब एज अ बिजनेसम्यान हुन्छ होइन, नेपाली फिल्म उद्योग चाहिँ कसरी देख्नुभयो हुन्छ नि यो लाग्नुभन्दा अगाडि फिल्म इन्डस्ट्री वा अहिले नै भनौँ न कस्तो लागिरहेको छ फिल्म इन्डस्ट्री यसो हेर्दाखेरि?
होइन, अब नेपाली फिल्महरू मैले धेरै हेरेको छु पुरानो।
बिजनेस वाइजली भन्नुपर्दा?
बिजनेस वाइजले भन्दा नेपाली फिल्म एउटा अब उद्योग नै जस्तो देखिएको छैन है। अब 20 लाख, 25 लाख, 50 लाखमा फिल्म बनिएका छन् र त्यहाँको आर्टिस्टको चाहिँ हाम्रो भ्यालुहरू साह्रै कम छ, त्यहाँको टेक्निसियनहरूको भ्यालुहरू साह्रै कम छ। आज उद्योग नभएको हिसाबमा एउटा सानो बजेटमा फिल्म बन्ने अनि 5-10 लाख रुपियाँ नाफा कमाउने हिसाबले बनाउने र कहिलेकाहीँ त्यो फिल्म नचलिदिएपछि त्यो पनि ध्वस्त हुने त्यस्तो देखिएको छ। भनेपछि आज एउटा बिजनेस हिसाबमा अहिले फिल्मलाई बिजनेस हिसाबमै अगाडि बढाइएको नेपालमा देखिएको छैन। जुन वर्ल्ड वाइडमा बिजनेस ट्रेन्डबाटै गएको हुन्छ भने नेपालमा त्यो फिल्मलाई चाहिँ बिजनेस भनेर अहिलेसम्म कसैले लिएको देखिएको छैन, झारो टार्ने जस्तो देखिएको छ।
अनि यत्रो ठुलो बजेटमा गर्नुभएको छ होइन फिल्म, कतिको उसलाई रिस्की लाग्यो कि लागेन हुन्छ नि सुरुवातमा तपाईँहरूलाई?
होइन, अब रिस्कीको कुरामा व्यापार भनेको एउटा रिस्की हो। हामीले त यो बागमतीलाई पनि कमर्सियलाइज भनेको छौँ नि। अब व्यापारिक हिसाबमा जुन पनि सेक्टरमा एउटा रिस्क पार्ट त आफ्नो ठाउँमा हुन्छ, कि गेन कि लुस होइन। अब अहिलेको सिनेरियोमा त नेपालमा भन्ने हो भने अहिले जुन स्थिति छ त्यो हिसाबमा सबै व्यापारीलाई पीडा छ, मतलब भनौँ रिस्क नै बढी देखिया छ। त्यस्तै अब फिल्म सेक्टरमा पनि रिस्क देखिएको भयो भने अहिले भर्खरै परदेशीले जुन हिट भयो, अब त्यो रिस्कको ठाउँमा पनि उसले चाहिँ कमायो भनेपछि मेरो विचारमा हाम्रो बागमती हामीले ठुलो बजेटको अब जुन सबैले हाम्रो मिडियामा पनि त्यही आइरहेको छ कि बिग बजेट भनेर, बिग बजेट केलाई भन्ने भन्ने पनि एउटा क्वेसन छ। इन्डियामा 200 करोडलाई पनि बिग बजेट, अझ त्योभन्दा बढी बढीको फिल्म बन्दैछ। नेपालमा हामीले अहिले 2 करोड माथिको अलिक माथिको फिल्म बनायौँ, नेपाली हिसाबमा बिग बजेट हो। रिस्कको कुरामा पनि अब अरूले देख्दा रिस्क देख्छ, तर हामीलाई के लाग्छ, हाम्रो रिसर्च 1.5 वर्षको रिसर्च जुन छ त्यो रिसर्चको आधारमा नेपालमा एउटा राम्रो फिल्म चलाउने हो भने र दर्शकलाई क्याच गर्न सक्ने हो भने 10 करोडको मार्केट मिनिमम छ। त्यो हिसाबमा 2 करोडको फिल्म त कसरी रिस्क भयो? त्यो त 2 करोड 2.5 करोड फिल्म लगानी गरेर 10 करोड पाउँछ भने त धेरै नाफा हो नि त। हामीले त्यो देखेर गरेको हो। अब हेर्दै जाउँ हामीलाई दर्शकले कति साथ दिन्छ। रिस्क चाहिँ हामीले मानेको छैनौँ।
यसको बागमतीको सिरिज बनाउँदै हुनुहुन्छ होइन, पार्ट 1, पार्ट 2, पार्ट 3 के चाहिँ कस्तो सुरुमै यो भएर आएको हो कि के छ?
होइन, अब बागमतीको सिरिज चाहिँ पक्कै हो हामीले बनाउनु खोजेको। अब अहिले पनि हामीले प्रचार गर्दा सिजन 1 भनेर प्रचार गरिरहेका छौँ र कोही कोहीलाई भ्रम के परेको छ भने बागमतीको इङ्ग्लिस नाम सिजन 1 भनेर पनि भनेको देखियो। एक्चुअली सिजन 1 को अर्थ बागमतीको पहिलो पार्ट हामीले भनेका छौँ। जस्तै बाहुबली रिलिजै नहुँदा पनि उसले पनि दुईवटा पार्ट भनेको थियो नि इन्डियामा, जुन साउथ इन्डियन फिल्म जुन हिट पनि भयो वर्ल्ड वाइड। त्यस्तै हाम्रो एक वर्ष अगाडि नै यो प्लानिङ थियो र अहिले हामीले 3 सिरिजसम्मको हाम्रो चाहिँ प्लानिङ छ र त्यसको स्क्रिप्ट पनि रेडी नै छ। र हाम्रो यो फिल्म अब रिलिज भएपछि, सिजन 1 रिलिज भएपछि लगत्तै हामीले सेकेन्ड पार्टको लागि हामी लाग्दैछौँ र प्रोभाब्ली हामीले यो जुन पार्ट 1मा पार्ट 2 को केही झलक पनि देखाउँदैछौँ। अब त्यो हाम्रो डिस्कसन हुँदैछ देखाउने कि नदेखाउने भनेर, त्यही भएर अब यो अहिलेलाई हामीले 3 सिरिजसम्म बनाउने हाम्रो प्लानिङ छ।
डिरेक्टर सन्नी केरेलासँगको अनुभव कस्तो कस्तो उसको बारेमा भन्नुपर्दा पनि हुन्छ नि, दर्शकहरूलाई त्यति थाहा छैन होइन, नयाँ नाम देखियो न कहीँ आएको, त्यो हिसाबमा भन्नुपर्दा।
होइन, अब हाम्रो सन्नी डिरेक्टर अब जुन मैले अहिलेसम्म देखेको, अब हुन त म पनि एउटा फिल्म सेक्टरको नयाँ मान्छे हो, ऊ एउटा मैले अजीबको मान्छे देखेको छु, एउटा मल्टी ट्यालेन्टेड मान्छे। उसले अब अहिले नेपालमा पहिला स्क्रिप्ट लेख्छन्, त्यसपछि त्यो स्क्रिप्ट अनुसार मान्छे छान्छन्। उसले पहिला मान्छे यो यो भनेर सेलेक्सन गर्छ र त्यसैको बेसमा बसेर स्क्रिप्ट लेख्छ। हाम्रो बागमती पनि त्यसरी नै लेखिएको थियो। भनेपछि उसको जुन काम गर्ने स्टाइल होइन सबै देख्यौँ, त्यो धेरै उसले फरक छ। र एउटा एज अ उसले अब धेरै इन्डियनहरू जुन साउथ इन्डियन फिल्महरूमा पनि काम गरेको मैले सबै हेरेँ। हेरिसकेपछि जे होस् उसले बनाएको फिल्महरू धेरै राम्रो पनि छन् होइन। त्यो हिसाबमा हामीलाई चाहिँ जे होस् राम्रै लाग्छ, यो फिल्ममा पनि उसले राम्रै गरेको जस्तो लाग्छ।
कथा चाहिँ हाम्रो साउथ इन्डियन मुभीसँग मिल्ने छ कि नेपालकै एउटा कन्टेक्स्टबाट छ?
अब यस्तो छ, डाइरेक्टर र म धेरै बस्यौँ र हामीले डिस्कसन गऱ्यौँ कि नेपालमा नेपाली फ्लेभरको अलिक फरक ढङ्गको फिल्म बनाउनु पऱ्यो भने जुन हामीले त्यो बेला बसेका थियौँ, त्यो बेला उसले भन्यो इन्डिया आफ्नै छ, चाइना आफ्नै छ र इन्डिया र चाइना बिचमा पनि एउटा नयाँ फ्लेभर छ र जुन फ्लेभर दुनियाँलाई हामीले देखाउन सक्छौँ। र कस्तो भनेपछि मैले उसलाई उसँग सबै कुरा सोधेँ, त्यसपछि उसले भन्यो यो भनेर भनिसकेपछि हामीले चाहिँ त्यो ट्रायल बागमतीमा गरेका छौँ। र बागमती टोटल्ली नेपाली फिल्म हो, अलिकति अब साउथ इन्डियनले डिरेक्सन गरेको र त्यो टिम भएको हिसाबमा अलिकति फ्लेभर त्यो पनि आउँछ भने यो फिल्म टोटल्ली नेपाली फ्लेभर, त्यो पनि अलग किसिमको, न इन्डियन फ्लेभर आउँछ न चाइनिज आउँछ र वर्ल्ड वाइडले जसले पनि हेऱ्यो भने यो एउटा नयाँ टेस्ट सबैले देख्छ यसमा।
किन चल्छ जस्तो लाग्छ बागमती, वा किन हेर्नुपर्छ दर्शकले?
अब बागमती किन हेर्नुपर्छ भन्ने कुरामा मैले दर्शकलाई नै तीन क्याटेगोरीमा बाँड्छु। अब नेपालमा नेपाली फिल्म हेर्ने एउटा छुट्टै किसिमको दर्शकहरू हुनुहुन्छ, त्यस्तै हिन्दी फिल्म मात्र हेर्ने दर्शक हुनुहुन्छ र इङ्ग्लिस फिल्म हेर्ने पनि दर्शक हुनुहुन्छ। अब अहिलेको ट्रेन्ड के छ, नेपाली फिल्म हेर्ने दर्शकहरूले नेपाली फिल्म राम्रो पायो भने हेर्नुहुन्छ, नराम्रो पायो भने निराश हुन्छ। र ती दर्शकहरूले पक्कै 100% म ग्यारेन्टीसँग भन्छु, यो फिल्ममा उहाँहरूले जुन पैसा तिर्नुहुन्छ त्यसको 10 टाइम्स बढी इन्जोय गर्नुहुन्छ है। र अर्को पार्टमा हिन्दी फिल्म हेर्ने र इङ्ग्लिस फिल्म हेर्ने दर्शकहरू, उहाँहरू त मल्टिप्लेक्सहरूमा जानुहुन्छ र नेपाली फिल्म उहाँहरूले हेर्नै चाहनुहुन्न। र उहाँहरूले यो फिल्म किन हेर्नुपर्छ र हेर्नुहुन्छ भनेपछि एउटा हेर्नुपर्छ किन नेपालमा अहिलेसम्मको बलिउड र हलिउडको क्वालिटी भएको मुभी बनेको छ छैन मलाई थाहा छैन, तर यो मुभी चाहिँ त्यो लेभलको छ। यसको टेक्निकल पार्ट, यसको साउन्ड इफेक्टहरू, यसको मिक्सिङ, यसको चाहिँ भिजुअल इफेक्टहरू, यसको चाहिँ सिनेमाटोग्राफीहरू जुन हिसाबमा खिचिएको छ त्यो सबै चाहिँ त्यो लेभलको छ। र तपाईँहरू जुन दर्शकहरूले हाम्रो अहिले जुन ट्रेलरहरू रिलिज भयो त्यहाँ पनि हेर्न सायद सुस्सै हेरिसक्नुभयो भनेपछि अब नेपाली फिल्म पनि त्यो क्वालिटीमा बनेको छ र नेपाली फिल्मले पनि हिन्दीलाई र इङ्ग्लिसलाई पनि कम्पिट गर्न सक्छ र त्यो हिसाबमा उहाँहरूले हेर्नुपर्छ र हेर्नुहुन्छ। त्यो हिसाबमा सबै नेपाली दर्शकहरू इङ्ग्लिस हेर्ने, हिन्दी हेर्ने वा नेपाली फिल्म हेर्ने सबै दर्शकहरू अब यो फिल्म हेर्न एकपल्ट पक्कै हलमा जानुहुन्छ।
यो फिल्ममा गीत छैन भन्ने कुरा आएको थियो होइन?
हजुर।
गीतमा धेरै फोकस गर्नुभएको छैन भन्ने कुरा आएको थियो। फेरि नेपाली फिल्ममा अलिकति प्रचारमा गीतलाई अलिकति धेरै फोकस गर्छन् नि, त्यसले असर पर्छ कि पर्दैन प्रमोसनमा जस्तो लाग्छ कि लाग्दैन?
होइन, अब यस्तो छ, गीत नै नभएको होइन, गीत एउटा छ है। त्यो गीतको हाम्रो जुन म्युजिक पनि हाम्रो एआर रहमानको स्टुडियोबाट हाम्रो आएको हो, एएस राम भन्ने हाम्रो सङ्गीतकारले बनाउनु भएको छ र अलिकति नयाँ टेस्ट दिएका छौँ। अब त्यो मन पराउनुहुन्छ हुन्न त अब दर्शकले पछि जज गर्नुहुन्छ। अहिले हामीले गीतभन्दा पनि कहानी प्लस थ्रिलिङ सबै कुरा एकैपल्ट दिँदा गाह्रो पर्ने भएकोले एउटा पार्ट योपालि यो फिल्ममा दिएका छौँ। अर्को नेक्स्ट बागमती सिजन 2 आयो भने पक्कै फिल्म पनि आउँछ, सरी यो गाना पनि आउँछ, अरू पनि आउँछ। त्यही भएर यसमा नअटिने र धेरै टाइम र धेरै कुराहरू एकैपल्ट समेटिन नसकिने भएकोले एउटा नयाँ टेस्ट पहिला दिँदैछौँ। बिना गीत पनि नेपाल फिल्ममा, फिल्म इन्डस्ट्रिजमा चाहिँ एउटै मात्र गीतले पनि चल्छ भन्ने हिसाबमा। जस्तै मैले के इक्जाम्पल दिन्छु भने नेपाली फिल्महरू प्रायः चाहिँ के हुन्छन् भने गीतहरू राम्रो राम्रो बजाइदिन्छन्, धेरै राम्रो गीत हेर्दा मान्छे हलमा गएर फिल्म हेरौँ हेरौँ लाग्छ। त्यस्तै ट्रेलरहरू यति राम्रो आउँछ कि ढिसुम ढासुम वा अरू अन्य अन्य धेरै डायलगहरू आउँछ र हलमा जाँदा मान्छेहरू 10 मिनट पनि टिकिरहेको छैन, मान्छेलाई यति बोरिङ भइरहेछ होइन। यसमा चाहिँ के छ भने गीतलाई फोकस गरेको छैन। ट्रेलर हामीले एउटा पार्टमा दिइसक्यौँ, अर्को पनि दिँदैछौँ। ट्रेलर र गीत हाम्रो जम्मा 10% मात्र हो र 100% इन्टरटेनमेन्ट फिल्मले दिनुपर्छ भन्ने हाम्रो मान्यता, न कि ट्रेलर राम्रो होस् वा गीत राम्रो होस्, गीतले फिल्म हिट होस् भनेर। त्यही भएर एकपल्ट यदि कोही पनि ग्राहक वा सरी कोही पनि हाम्रो दर्शकहरू जानुभयो हलमा भने उहाँहरूले माउथ पब्लिसिटीले नै यो गीतलाई चाहिँ हिट बनाइदिनुहुन्छ।
अनि सन्नीसँग अब अनमोललाई लिएर अर्को फिल्म पनि बनाउने कुरा आएको थियो, के हो खासमा त्यो कहाँसम्म पुग्यो, फाइनलाइज के भयो?
अब कुराहरू चल्दैछ, अनमोलजीसँग पनि कुरा हुँदैछ। हामीले रिसेन्टली उहाँभन्दा बाहेक पनि अन्य फिल्म पनि बनाउँदैछौँ। हाम्रो अब हामीले अहिलेसम्म अहिले यदि देश कम्फर्टेबल जोनमा गएर डिजल पेट्रोलहरू सहज ढङ्गबाट उपलब्ध भयो भने हाम्रो एउटा प्रोजेक्ट त मङ्सिर 15बाटै स्टार्ट हुँदैछ। हामीले त्यसलाई पब्लिसिटी अझै पनि गरेका छैन, हामी एक्सर्साइजमा छौँ। हाम्रो डाइरेक्टरले स्क्रिप्ट लेख्दै नै छन्, हामीले यहीँ राखेर लेखाउँदैछौँ। प्रमोसन एक पार्टमा छ भने अर्को प्रोजेक्ट अर्को पार्टमा छ भनेपछि त्यसको लगत्तै फेरि अनमोलसँग अर्को प्रोजेक्ट गर्ने पनि हाम्रो प्लानिङ छ।
त्यसको फाइनलाइज केही भएको छैन अनमोलसँग?
होइन, अनमोलसँग एउटा एक लेभलको कुरा भइसकेको छ। अब गर्न त पक्कै हो। अब अनमोल र सबै कुराहरू मिल्यो भने हाम्रो यो जुन उताबाट पनि केही अब पहिला जस्तो मेगा टिम ल्याउँदैनौँ, केही टिम इन्डियाबाट पनि ल्याउने र केही टेक्निसियन अहिले नेपालबाट मिक्स गरेर दुईवटा प्रोजेक्ट हाम्रो चाहिँ कन्टिन्युस नै लाने हाम्रो चाहिँ प्लानिङ छ। त्यही भएर अब एउटा नै हाम्रो सुरु हुँदैछ भने त्यसको लगत्तै भनेपछि 3-4 महिनाको डिफ्रेन्समा हाम्रो दुईवटा प्रोजेक्ट हुँदैछ।
अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई त त्यही कि अब नेपालमा हामीले यस्तो किसिमको फिल्म बनाएको अब सायद पहिलोपल्ट हुनुपर्छ। हुन त हामी नयाँ छौँ, तर South Indian flavour, Nepali flavour plus क्वालिटीको हिसाबमा कहीँ पनि कम्प्रोमाइज नगरिकन हामीले फिल्म बनाएछौँ र तपाईँहरूले हलसम्म गएर हेरिदिनु भयो भने हामीलाई पनि एउटा इन्करेज हुन्छ। नेपाली फिल्म इन्डस्ट्रिजलाई हामी डेभलप गर्छौँ र एकपल्ट सबै गएर चाहिँ हलमा हेरिदिनुहोस्, हेरेर राम्रो भयो राम्रो भनिदिनुहोस्, नराम्रो भए पनि हामीलाई चाहिँ कम्प्लेन गर्नुहोस्, हामी फेरि सुधारेर अर्को प्रोजेक्टमा जान्छौँ, योभन्दा राम्रो बनाउने प्रयास गर्छौँ। त्यही हो हाम्रो चाहिँ।